जाभास्क्रिप्टमा कलब्याक फंक्सन भनेको एउटा एकदमै गाह्रो टपिक हो र धेरैजनालाई गाह्रो लाग्छ, त्यसैले आज म यसलाई एकदमै सिम्पल तरिकाले बुझाउन गइरहेको छु। फर्स्टमा मसँग एउटा फंक्सन छ, त्यो फंक्सनको नाम हो से हेलो, र त्यसपछि मसँग अर्को पनि फंक्सन छ, त्यसको नाम हो सेट टाइम आउट। यसमा हामीले एउटा फंक्सन चाहिँ डिफाइन गरेका छौँ, अर्को फंक्सन चाहिँ कल गरेका छौँ। अब एकदमै ध्यान दिएर सुन्नु होला, जब हामीले कुनै फंक्सनलाई कल गर्छौँ, यहाँ हाम्रो सेट टाइम आउट भन्ने फंक्सन कल भइरहेको छ, कल हुने बेलामा त्यसको भित्र कुनै अर्को फंक्सनको नाम लेख्यो भने त्यसलाई कल ब्याक फंक्सन भनिन्छ। एकदमै सिम्पल तरिकाले फेरि म एकचोटि भन्दैछु, कुनै एउटा फंक्सनलाई कल गर्दाखेरि त्यसभित्र अर्को फंक्सन यसरी छ भने त्यो फंक्सनलाई चाहिँ कल ब्याक फंक्सन भनिन्छ। अनि फेरि एउटा अर्को कुरा के झुकिन्छन् भन्दा set time out call back function हो कि से हेलो कल ब्याक फंक्सन हो त, यो भित्र जे हुन्छ त्यो चाहिँ कल ब्याक फंक्सन हो। अनि एउटा अर्को कुरा बिगिनर्सहरू झुक्किने के हो भन्दा यो से हेलो भन्ने फंक्सनलाई मैले यहाँ पास मात्रै गरेको छु, कल गरेको छैन। जस्तै कल गर्नु भनेको त यो ब्राकेट हालेपछि कल हुन्छ, तर यहाँ मैले पास मात्रै गरेको छु। यसरी पास मात्रै गर्नुपर्छ, यसलाई पासिङ भनेर भन्छ। हो भनेपछि जब एउटा फंक्सनको आर्गुमेन्टभित्र अर्को फंक्सनलाई पास गरिन्छ त्यतिखेर त्यस्तोलाई कल ब्याक फंक्सन भनेर भनिन्छ। र अहिलेको लागि यो सेट टाइम आउट भनेको हामीले केही बुझिराख्नु पर्दैन, बस यो एउटा फंक्सन हो भनेर बुझे पुग्छ। अनि यो फंक्सनलाई हामीले यहाँ कल गर्दैछौँ, त्यति बुझे पुग्छ। भनेपछि फेरि फाइनल एकचोटि भन्छु, कुनै पनि फंक्सनलाई कल गर्दाखेरि त्यसभित्र अर्को फंक्सनलाई पास गर्यो भने त्यो पास गरेको फंक्सनलाई चाहिँ कल ब्याक फंक्सन भनिन्छ है। यो कुरा चाहिँ एकदमै क्लियर बुझ्नुपर्छ। यति बुझ्यो भने हामीले कल ब्याक फंक्सनलाई एकदमै राम्रोसँग बुझ्न सक्छौँ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दीपमा भिजिट गर्न सक्नुहुन्छ।